अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी त्रिभुवन राजपथमा आइसकेका छौँ। अहिले हामी ठ्याक्कै गुर्जुधाराबाट तपाईँहरूलाई देखाइरहेको छौँ। यो स्थान चाहिँ गुर्जुधारा रहेको छ भने अब योभन्दा अगाडिपट्टि चाहिँ खिसपिटीमा खिसपिटी रहेको छ। हामी तपाईँहरूलाई आज फेरि पनि नागढुङ्गा सुरुङ मार्गको बारेमा अपडेट दिनको लागि आइसकेका छौँ। त्यहाँको के कस्ता संरचनाहरू बनिसके, के कतिको प्रगतिहरू भइरहेका छन् र के कतिका संरचनाहरू बनिसके भनेर त्यसको अपडेट दिनको लागि पुनः हामी यहाँनिर आइसकेका छौँ नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा। अहिले हामी ठ्याक्कै गुर्जुधाराबाट तपाईँहरूलाई देखाइरहेको छौँ भने अलि अगाडि गएर हामी त्रिभुवन राजपथमा रहेको जुन खिसपिटी रहेको छ त्यो खिसपिटीमा चाहिँ बलम्बु फ्लाइओभर बनेको छ, त्यसको अपडेटहरू, त्यसको दृश्यहरू सबै अवलोकन गराउनेछौँ भने आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ तपाईँको यतापट्टि जुन राख्नको लागि त्यहाँनिर गेट जस्तै गरेर बनाइएको छ, यो दृश्य हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी ठ्याक्कै तपाईँहरूलाई गुर्जुधाराको साइड एरियाबाट देखाइरहेको छौँ भने हामी त्यहाँनिर बलम्बु फ्लाइओभर छ, त्यो बलम्बु फ्लाइओभरतिर पनि जानेछौँ, त्यतापट्टिको एरियाहरू पनि देखाउनेछौँ। अहिले त्यहाँ त्यो जुन खिसपिटीमा रहेको बलम्बु फ्लाइओभर छ, त्यो बलम्बु फ्लाइओभरमा पनि त्यहाँनिर लाइट हाल्नको लागि पोलहरू हाल्ने काम चलिरहेको छ, त्यो पनि हामी दृश्यहरू अवलोकन गराउनेछौँ। त्यहाँको संरचनाहरू के कस्ता बन्दैछन् त्यसको पूर्ण जानकारी गराउनेछौँ भन्दै भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि सँगसँगै देश तथा विदेशबाट हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। फेरि पनि हामी नयाँ भिडियोको साथमा उपस्थिति जनाइसकेका छौँ अनि आशा छ सबैजनालाई सन्चै होला भनेर आउनुहोस्, हामी आजको भिडियो यहाँबाट स्टार्ट गर्दैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। यहाँ बिस्तारै यहाँबाट तपाईँहरूलाई देखाउनको लागि लिएर जाँदैछौँ, यहाँको दृश्यहरू अवलोकन गराउनको लागि यहाँबाट हामी सुरुवात गर्दैछौँ। यहाँबाट हेर्न सक्नुहुन्छ अहिले यहाँसम्म पिचहरू भइसकेका छन् भने बिचको भाग जुन छ त्यो बिचको भागहरू चाहिँ अझै पिच हुनलाई बाँकी छाडिएका छन्, बाँकी भएको भाग हेर्न सक्नुहुन्छ। अनि यतापट्टिको जुन एरिया छ हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँनिर चाहिँ पोलहरू गाडेर अति नै राम्रो बनाइएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यतापट्टि पिच गर्नको लागि त्यहाँनिर तयारी गरिँदैछ, यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। यो पोलहरू अलरेडी त्यहाँनिर हेर्न सक्नुहुन्छ हालिसकेको अवस्था छ, हामी तपाईँहरूलाई देखाइरहेको छौँ भने यतापट्टि अब पिच गर्नको लागि त्यहाँनिर सबै ऊहरू काट्ने काम भइरहेको छ। अनि सँगसँगै यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ, यतापट्टिको एरियाहरू पनि यसरी पिचहरू अलरेडी भइसकेका छन् भने तपाईँहरूलाई हामी यहाँको बलम्बु फ्लाइओभर छ जुन खिसिपिटीमा रहेको छ त्यसको दृश्यहरू अवलोकन गराइरहेको छौँ। बाट हेर्न सकिन्छ यो बलम्बु फ्लाइओभर, त्यहाँनिर रेलिङहरू लगायतका त्यहाँनिर जुन बत्तीका पोलहरू छन् त्यो बत्तीहरूको पोलहरू पनि हालेर भ्याइसकेको अवस्था देख्न सकिन्छ भने तलपट्टिको एरियाहरूमा चाहिँ अझै पोलहरू हाल्ने काम चलिरहेको छ। अनि माथिल्लो साइड एरियाहरूमा पनि अलिकता त्यो नट बोल्टहरू ठोक्ने कामहरू बाँकी रहेका छन्, रेलिङहरू त्यो कामहरू पनि भइरहेका छन् अनि प्रायः जसो कामहरू सबै सिद्धिसकेका छन्। अनि अर्को कुरा के छ भन्दाखेरि यो जुन बलम्बु फ्लाइओभर छ, यो बलम्बु फ्लाइओभर कसरी बलम्बु फ्लाइओभर भन्यो, यो त खिसिपिटीमा रहेको छ भनेर कतिपय आम मानिसहरूले क्वेसन पनि सोध्नुहुन्छ, रिसाउनु पनि हुन्छ। तर के छ भन्दाखेरि यो चाहिँ जुन बलम्बु फ्लाइओभर छ, यो बलम्बु फ्लाइओभर चाहिँ खिसिपिटीमा बनेको छ है। तर के छ भन्दाखेरि यसको यो जुन फ्लाइओभर छ, यो फ्लाइओभर चाहिँ बलम्बुको नामले चिनिएको छ, अर्थात् यसको नाम चाहिँ बलम्बु फ्लाइओभर नाम राखिएको छ। तर यो चाहिँ बलम्बुमा चाहिँ पर्दैन है, बलम्बु चाहिँ उता पछाडि गुर्जुधारातिर पर्छ, त्यसमा चाहिँ नझुक्कौँ, यो चाहिँ खिसिपिटीमा रहेको छ, बस नाम मात्र बलम्बु फ्लाइओभर भनेर राखिएका छन्। यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि जुन यो लाइटहरू छन् पोलहरूमा लाइट अलरेडी पनि हालिसकेका छन्। पोल चाहिँ ऊ त्यहाँ तलैसम्म पुगेको छ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो कामहरू भइरहेका छन्। अर्थात् यहाँनिर हेर्न सक्नुहुन्छ यत्तिको बनिसकेको छ कि यहाँ तपाईँको लाइटहरू लगायतका विभिन्न किसिमका यहाँनिर जडान गर्नुपर्ने सामानहरू सबै जडान भइसकेका छन्। अर्थात् यहाँ जुन खिसिपिटीमा बनिरहेको छ यो बलम्बु फ्लाइओभर, यो बलम्बु फ्लाइओभर चाहिँ लगभग लगभग सिद्धिसकेको छ। बस त्यसको दायाँ बायाँमा चाहिँ जति पनि संरचनाहरू छन् त्यो संरचना बनाउने कामहरू चलिरहेका छन् भने उतापट्टि कालोपत्र गर्नुपर्ने कामहरू हुन्छ, त्यो कालोपत्र गर्नुपर्ने कामहरू पनि त्यो लगभग लगभग अन्तिम चरणमा छन्। तपाईँको दायाँ बायाँ जुन कालोपत्र गर्नुपर्ने छ त्यो भइसकेको छ भने त्यो बलम्बु जुन फ्लाइओभर छ यो फ्लाइओभरको तलपट्टि त्यो पिच गर्नुपर्ने हुन्छ, त्यो पिच चाहिँ अहिले तयारी अवस्थामा छ। त्यहाँ पनि केही समयपछि पिच हुँदैछ, हामी त्यो एरिया पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँनिर हेर्न सकिन्छ अहिले फ्लाइओभर हामी देखाउँदैछौँ तपाईँहरूलाई, जुन नागढुङ्गा सुरुङ मार्गमा पर्ने एउटा संरचना मध्ये यो पनि फ्लाइओभर पनि हो। यो फ्लाइओभरमा चाहिँ अहिले बत्तीहरूको पोलहरू सबै जडान भइसकेका छन्। पोल सँगसँगै त्यहाँनिर जुन माथिपट्टि बत्तीहरू जडान गर्नुपर्ने हुन्छ त्यो बत्तीहरू पनि जडान भइसकेका छन् भने यो बत्ती जहाँसम्म लाग्छ मलाई सोलारले चल्ने बत्ती जस्तो लाग्यो। अनि अहिले हेर्न सक्नुहुन्छ यस्तो किसिमको बनिसकेको छ कि।
माथिपट्टिको जुन रेलिङहरू हुन्छ त्यो रेलिङहरू पनि हालिसकेको अवस्था छ। अनि त्यो रेलिङहरू नट बोल्टोहरू पनि ठोकिसकेको अवस्था छ। अनि कुनै कुनै ठाउँमा चाहिँ अलिकता बाँकी छाडेका छन्, बाँकी भएको ठाउँ सबै यो रेलिङहरू हालेर भ्याइसकेका छन्। अनि जुन यो हामीले बत्तीहरूको कुरा गरिरहेको थियौँ त्यो बत्तीहरू पनि जडान भइसकेका छन्। उता तलपट्टि चाहिँ साइनबोर्ड हाल्नको लागि एउटा गेट जस्तो पनि बनाएर सिद्धिसकेको छ। अब त्यहाँ उतापट्टिको जुन उतापट्टिको भागहरू हेर्न सक्नुहुन्छ त्यहाँनिर छन्, अर्थात् त्यहाँनिर चाहिँ जुन बाँकी भएको भागहरू थिए त्यहाँ पिच गर्नको लागि त्यो भागहरूमा चाहिँ अहिले मर्मत कामहरू भइरहेका छन्। अर्थात् त्यहाँ पिच गर्नको लागि सबै रेडी गरिँदैछ। अनि सँगसँगै त्यहाँनिर पोलहरू कता कता गर्न गाड्नुपर्ने छन्, त्यहाँ पोलहरू हाल्ने कामहरू चलिरहेका छन्। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टि माथिपट्टि पनि यसरी कामहरू भइरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ दुई लेनको फ्लाइओभर हो। दुई लेनको फ्लाइओभरमा चाहिँ यसरी कामहरू भइरहेका छन्। लगभग यो फ्लाइओभर सिद्धिसकेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ माथिपट्टिको जुन भाग छ त्यो माथिल्लो भागमा पनि अलरेडी त्यहाँनिर ढलानहरू दायाँ बायाँ जुन वालहरू उठाउनु पर्ने हुन्छ त्यो वालहरूमा ढलानहरू सिद्धिसकेका छन्। बस अब त्यहाँ माथिबाट पनि अब रेलिङहरू आउँछन् कि जस्तो लाग्छ, जहाँसम्म लाग्छ मलाई त्यहाँ रेलिङहरू त बस्दैनन् जस्तो लाग्छ, किनभने गाडी मात्रै हिँड्नुपर्ने भएपछि त अलरेडी त्यहाँनिर वालहरू त हालिसकेको छ, तर रेलिङहरू त हाल्ला जहाँसम्म लाग्छ। अनि सँगसँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ यता बत्तीको पोलहरू पनि अलरेडी त्यहाँ माथि माथि हालिसकेको अवस्था देखिन्छ कि। अब हामी यहाँ जुन संरचनाहरू पर्नेछन् यसको बाटोमा यो नागढुङ्गा सुरुङ मार्गको यो खिसिपिटीबाट सर हामी बिस्तारै यो बाटो बनिरहेको छ, यो बाटै बाटो हुँदै हामी उता के अरे टोटी टोलतिर जानेछौँ। त्यहाँ बिचको जुन बाटो खण्ड छ त्यहाँ बाटो खण्डमा पनि यस्तै खालको पोलहरू गाडेका छन् कि छैनन् त्यो दृश्यहरू पनि अवलोकन गर्ने। अगाडि बढ्दैछौँ। अगाडिपट्टि चाहिँ अलिकता धुलो उडिरहेको छ, किनभने त्यहाँनिर चाहिँ निर्माणको कामहरू चलिरहेका छन्, त्यसले गर्दा अलिकता धुलो उडिरहेका छन्। अनि हामी यहाँबाट तपाईँहरूलाई देखाइरहेको छौँ। यो चाहिँ खिसिपिटीमा रहेको बलम्बु फ्लाइओभर हो। बलम्बु फ्लाइओभरको हामी दृश्य अवलोकन गराइरहेको छौँ तपाईँहरूलाई। अनि यता तल हेर्न सक्नुहुन्छ, यता तलपट्टि कामहरू चल्दैछन्। उता हेर्न सक्नुहुन्छ सबै पोलहरू गाड्ने काम चलिरहेको छ। भनेपछि ए उतैसम्म पोलहरू गाडिसकेको अवस्था देख्न सकिन्छ। अनि यतापट्टि चाहिँ अहिले यो बाटो बनाउनको लागि पिच गर्नको लागि यसरी डोजरद्वारा माटो कम्प्रेसर गर्ने अनि ग्रेडर मेसिन छ, ग्रेडर मेसिनद्वारा त्यहाँनिर चाहिँ माटो मिलाउने काम चलिरहेको छ भने अहिले हालको लागि चाहिँ यहाँ तलपट्टिको एरियाहरूमा काम गरिरहेको छ। अनि यतापट्टिको एरिया देख्न सक्नुहुन्छ, यतापट्टिको एरियाहरू चाहिँ निकै नै सुन्दर र मनमोहक दृश्यहरू देखिन्छ यहाँनिर। तपाईँहरूलाई हामी देखाइरहेको छौँ। अहिले अलिकता हामी बलम्बु फ्लाइओभर छ जुन खिसिपिटीमा रहेको त्योभन्दा अलिकता अगाडिपट्टि आइसकेका छौँ भने यतापट्टिबाट हेर्दाखेरि चाहिँ निकै नै राम्रो दृश्य अवलोकन गर्न सकिन्छ। वरिपरि हेर्न सक्नुहुन्छ पहाडै पहाड, पहाडको बिचमा चाहिँ त्यहाँनिर बलम्बु फ्लाइओभर। यहाँबाट हेर्दाखेरि चाहिँ फेरि उता गएपछि त घरै घर छन्, त्यही भएको कारणले गर्दा यतापट्टिबाट हेर्दाखेरि चाहिँ निकै नै राम्रो दृश्यहरू अवलोकन गर्न सकिन्छ भने अहिले हालको लागि चाहिँ हामी यो जुन खिसिपिटीमा रहेको छ बलम्बु फ्लाइओभर त्योभन्दा अलिकता अगाडि आइसकेका छौँ। अब हामी यताबाट बिस्तारै हामी टोटी टोलतिर जानेछौँ। टोटी टोलतिरको दृश्यहरू पनि अवलोकन गराउनेछौँ भने अहिले हालको लागि चाहिँ यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ यस्तो किसिमको छ। अलरेडी त्यहाँनिर चाहिँ लाइनिङको कामहरू पनि भइसकेका छन् भने लाइनिङ हेर्न सक्नुहुन्छ, निकै नै राम्रो देखिरहेको छ त्यो लाइनिङ गरिसकेपछि। अनि सँगसँगै उता जुन खिसपिटीमा रहेको जो छ बलम्बु फ्लाइओभर, त्यो बलम्बु फ्लाइओभरको वरपर सबै बत्तीको लागि पुलहरू गाडिसकेको अवस्था छ भने कतिपयमा त त्यहाँनिर प्रायः जसोमा बत्तीहरू हालिसकेको अवस्था देख्न सकिन्छ। अनि त्यो जुन बत्ती छ त्यो बत्ती चाहिँ सोलर बत्ती जस्तो लाग्यो मलाई चाहिँ, अघि मैले हेरेको थिएँ त्यो माथिपट्टि त्यो सोलर प्यानल जोडेको जस्तो मैले देखेको थिएँ। अब के हो कसो पछि गएर थाहा हुनेछ। अहिले हालको लागि चाहिँ त्यहाँनिर बत्तीको लागि पोलहरू गाडेर पनि त्यहाँ माथिपट्टि बत्तीहरू हालिसकेको अवस्था हामीले देख्न सकेका छौँ। अनि यो हेर्न सक्नुहुन्छ, यो चाहिँ बलम्बु फ्लाइओभर छ। हुन त यो जुन नागढुङ्गा सुरुङ मार्ग प्रोजेक्ट छ, यो प्रोजेक्ट चाहिँ 2019 देखि सुरु गरिएको थियो। 2019 देखि सुरु गरिसकेपछि त्यहाँनिर 2020मा चाहिँ ठुलो धक्का लागेको थियो, किनभने त्यहाँनिर चाहिँ 2020 देखि कोभिड सुरु भएको कारणले गर्दा त्यो कोभिडले चाहिँ यहाँनिर कामहरू हुन सकेको थिएन भने त्यो कोभिड महामारी अलिकता निर्मल भइसकेपछि कामहरू फेरि सुचारूहरू भयो। अनि सँगसँगै अहिलेसम्म आइपुग्दाखेरि 2025 लागिसक्यो। 2025 लागेर पनि आधी गइसक्यो। आधी भइसक्दाखेरि पनि यो जुन नागढुङ्गा सुरुङ मार्ग छ यो प्रोजेक्ट यो अहिलेसम्म कम्प्लिट भएको छैन भने अहिले चाहिँ अन्तिम चरणमा छ। अन्तिम चरणमा कामहरू भइरहेका छन्। अर्थात् जुन बत्तीहरू फिनिसिङहरू गर्नुपर्ने कामहरू हुन्छन्, बत्तीहरूको पोलहरू बत्तीहरू हाल्नुपर्ने कामहरू हुन्छन्, तिनीहरू कामहरू भइरहेका छन्। अनि सँगसँगै यता खिसपिडीमा रहेको बलम्बु फ्लाइओभर छ, बलम्बु फ्लाइओभर अलरेडी त्यहाँनिर सिद्धिसकेको छ कामहरू भने त्यहाँनिर चाहिँ रेलिङहरू हाल्न बाँकी छाडिएका थिए भने त्यो रेलिङहरू पनि अहिले हालेर सिद्धिसकेका छन्। अनि सँगसँगै त्यहाँ बत्तीहरूको जडानको लागि पोलहरू पनि गाडिएका छन्, अहिले हालिएका छन्। त्यहाँ माथि चाहिँ जुन फ्लाइओभर छ त्यो फ्लाइओभर माथि चाहिँ तपाईँको पोलहरू अलरेडी हालिसकेका छ भने त्यो पोलमा चाहिँ बत्तीहरू हाल्नको लागि रेडी गरिएका छन्। त्यसपछि यो जुन नागढुङ्गा सुरुङ मार्ग प्रोजेक्ट छ, यो प्रोजेक्टको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो 2019 देखि सुरुवात गरिएको थियो, जुन लगानी रहेको छ 22 अर्बको। अनि यसमा जुन काम गरिरहेको ठेकेदार कम्पनी रहेको छ यो चाहिँ जापानिज कम्पनी रहेको छ। हाजमा आन्डो कर्पोरेसनले चाहिँ यो जुन नागढुङ्गा सुरुङ मार्गमा जति पनि पर्ने संरचनाहरू छन् यसको सम्पूर्ण संरचनाहरू बनाइरहेको छ भने यसको जुन लगानी रहेको छ 22 अर्ब, यो 22 अर्ब मध्ये चाहिँ जापान सरकारद्वारा 16 अर्ब ऋण लगानी गरिएको छ भने नेपाल सरकारको तर्फबाट 6 अर्ब लगानी गरिएको छ। टोटल गरेर 22 अर्ब लगानी रहेको छ भने अहिले जुन जापानिज कम्पनी ठेकेदार कम्पनी रहेको छ हाजमा आन्डो कर्पोरेसन, त्यो कम्पनीले चाहिँ यो नागढुङ्गा सुरुङ मार्गको निर्माण गरिरहेको छ भने अहिले हालसम्म आइपुग्दाखेरि चाहिँ अन्तिम चरणमा रहेको छ। अहिले हामी तपाईँहरूलाई यहाँको जुन बलम्बु फ्लाइओभर छ त्यो फ्लाइओभर देखाइरहेको छौँ जुन खिसपिडीमा रहेको छ। अब बिस्तारै हामी तपाईँहरूलाई त्यसको अगाडिको दृश्यहरू पनि देखाउनेछौँ। अनि सँगसँगै तपाईँ के छ भन्दाखेरि जुन जति पनि यहाँ संरचनाहरू पर्छन् यो नागढुङ्गा सुरुङ मार्गमा यहाँभित्र पर्ने संरचना मध्ये चाहिँ कैयौँ संरचनाहरू चाहिँ सिद्धिसकेका छन् अलरेडी। जस्तै भनौँ ब्रिज भयो 3वटा छन्, त्यो ब्रिजहरू अलरेडी सिद्धिसकेका छन् भने अन्डरपास भयो 3वटा, त्यो अन्डरपास पनि अलरेडी फिनिस भइसकेका छन् भने 4वटा बक्स कलभर्टहरू छन्, त्यो 4वटा बक्स कलभर्ट पनि अलरेडी सिद्धिसकेका छन् भने 2वटा सुरुङ मार्ग छन्, त्यो 2वटा सुरुङ मार्ग पनि अलरेडी ब्रेक थ्रु भइसकेका छन् भने एउटा मेन सुरुङ मार्गमा चाहिँ अलरेडी सबै काम कुराहरू सबै फिनिसिङ कामहरू सबै सिद्धिसकेका छन् भने अहिले सहायक सुरुङ मार्गमा कामहरू भइरहेका छन्। अनि अर्को भयो बलम्बु फ्लाइओभर, बलम्बु फ्लाइओभरमा पनि लगभग लगभग 99% भन्दा पनि बढी सिद्धिसकेका छन् भने त्यहाँनिर चाहिँ जुन रेलिङहरू बाँकी थिए त्यो रेलिङहरू पनि अलरेडी हालिसकेका छन् अनि बत्तीहरू हाल्ने कामहरू भइरहेका छन् त्यहाँ माथिपट्टि। अनि त्यसको जुन फ्लाइओभर छ त्यो फ्लाइओभरको तलपट्टि चाहिँ पिच गर्नुपर्ने हुन्छ, त्यो बाटोहरू बनाउनु पर्ने हुन्छ, त्यो बाटोहरू बनाउने कामहरू चाहिँ अहिले धमाधम भइरहेका छन्। हामी तपाईँहरूलाई अझै अगाडि लगेर देखाउनेछौँ अगाडिपट्टि के कस्ता संरचनाहरू बनिरहेका छन्, के कस्तो संरचनाहरू देखेका छन्, त्यसको सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि देश तथा विदेशबाट को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि आफ्नो साथीभाइ इष्टमित्रहरूलाई भिडियोलाई सेयर पनि गरिदिनु होला। हामी बिस्तारै अब अगाडि लाग्नेछौँ। जुन टोटी टोल छ त्यतापट्टिको एरियाहरू पनि देखाउनेछौँ तपाईँहरूलाई। अहिले हालको लागि चाहिँ हामी जुन यो खिसपिडीमा रहेको फ्लाइओभर छ त्यो फ्लाइओभर देखाउँदैछौँ। फ्लाइओभरको भन्दा अलिकता अगाडिपट्टि चाहिँ यस्तो दृश्यहरू देखिन्छ है। यहाँबाट हेर्दा एउटा डाँडा छ क्या, त्यो डाँडा आकाशे पुल बनाइएको छ, त्यो आकाशे पुलभन्दा अलिकता अगाडिबाट देखाइयो भने यस्तो किसिमको यहाँको दृश्यहरू देख्न सकिन्छ। निकै नै राम्रो र मनमोहक दृश्य देखिन्छ भने अब हामी बिस्तारै लाग्नेछौँ अगाडिपट्टि। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ लाइन मार्किङ गरिसकेपछि निकै नै राम्रो देख्दो रहेछ यो कालो पत्रेमा त्यहाँनिर हेर्न सकिन्छ। यो चाहिँ तपाईँको दुई लेनको बाटो छ। यो दुई लेनको बाटोमा चाहिँ यसरी लाइन मार्किङ गरिएको छन्, त्यहाँ हेर्न सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै यो खिसपिडीभन्दा भित्रपट्टिबाट हामी देखाइरहेको छौँ। यो हेर्न सक्नुहुन्छ उतापट्टि एरियाहरू। अहिले मौसम निकै नै राम्रो र सुहाना छ, अलिकता त्यो घाम लागेको छैन, त्यहाँनिर घाम छेकेको छ, शीतलता प्रदान गरिरहेको छ। अनि सँगसँगै त्यहाँनिर चाहिँ भिडियोमा चाहिँ निकै नै राम्रो दृश्यहरू देखिरहेका छन्, त्यो हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेको छौँ भने यतापट्टि बाटो हेर्न सक्नुहुन्छ। बाटोमा चाहिँ अहिले लाइन मार्किङ गरिसकेपछि त्यहाँनिर चाहिँ यस्तो खालको बाटो देखिन्छ। अनि सँगसँगै बिस्तारै जुन त्यहाँ उतापट्टि फ्लाइओभरमा पोलहरू गाडिएका छन् त्यसको वरिपरि त्यो पोलहरू बत्तीका पोलहरू यता पनि गाडिने छन् भोलिका दिनहरूमा चाहिँ। अहिले हालको लागि चाहिँ यहाँनिर पोलहरू गाडिएका छैनन्, बाँकी भएको कामहरू सबै सिद्धिसकेका छन् भने त्यहाँनिर हेर्न सक्नुहुन्छ। जुन यो नागढुङ्गा सुरुङ मार्ग प्रोजेक्टमा काम गरिराख्नु भएको हाम्रो दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यसरी गाडीबाट आउने जाने क्रम जारी छ, किनभने अहिले खाना खाने टाइम हुँदैछ, खाना खानको लागि पनि जाँदै हुनुहुन्छ कि के हो त्यो त अब पछि नै थाहा हुन्छ। अहिले हालको लागि चाहिँ त्यहाँ बलम्बु फ्लाइओभरको तलपट्टि अनि अगाडिपट्टि कामहरू भइरहेका छन्। त्यहाँनिर बाटो कालोपत्र गर्नुपर्ने अनि सँगसँगै त्यहाँनिर चाहिँ त्यो गिटीहरू हालेर कम्प्रेस गर्नुपर्ने कामहरू भइरहेका छन्। अनि त्यहाँनिर बत्तीहरू हाल्ने अनि पोलहरू गाड्ने जस्ता कामहरू पनि भइरहेका छन्। अब बिस्तारै हामी तपाईँहरूलाई अगाडि लिएर जानेछौँ। यतापट्टिको बाटोहरू हेर्न सक्नुहुन्छ, यो बाटोहरू यस्तो मजाको बनाइएको छ। अनि त्यहाँनिर चाहिँ एउटा दुईटा डाँडालाई हुने गरेर त्यहाँनिर चाहिँ आकाशे पुल बनाइएको छ।
किनभने यो बाटो क्रस गर्नु पर्यो भने निकै नै जोखिमपूर्ण छ। भोलिका दिनहरूमा गाडीहरू हुइँ हुइँ आउने जाने गर्नेछ। त्यसको लागि चाहिँ त्यहाँनिर आकाशे पुल बनाइदिएको छ भने अब ठाउँ ठाउँमा त्यस्तै खालका पुलहरू पनि छन्, जस्तै अन्डरपासहरू छन्। त्यो अन्डरपास मार्फतबाट पनि गाडीहरूभन्दा पनि मान्छेहरू आउने जाने गर्न सक्नुहुन्छ। त्यहाँनिर 3-4वटा अन्डरपासहरू छन्। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टिको एरिया हेर्नुभयो भने यतापट्टिको एरिया चाहिँ डह चोक हो। अनि सिर्जना चोकहरू पनि छन् त्यतापट्टि। अनि यतापट्टि बिस्तारै गयो भने उता ठानकोट टोटी टोलतिर आउँछ अनि ठानकोट बाँसघारी पनि आउँछ। अहिले हालको लागि चाहिँ मौसम निकै नै राम्रो छ, त्यही भएको कारणले गर्दा त्यहाँको दृश्य पनि निकै नै राम्रो देखिरहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ मनमोहन अस्पतालसँगै त्यहाँ मनमोहन कलेज पनि छ। यतापट्टिको दृश्य हेर्न सक्नुहुन्छ, जुन मैले आकाशे पुल भनिरहेको थिएँ त्यो आकाशे पुल त्यही नै रहेको छ। त्यहाँनिर चाहिँ वारपार गर्नको लागि त्यहाँनिर एउटा पुल निर्माण गरिएको छ। अनि सँगसँगै त्यहाँ भर्याङहरू पनि बनाइएको छ। भर्याङ सँगसँगै त्यहाँनिर चाहिँ घाँसहरू डुबोहरू रोपेर त्यहाँ डिजाइनको निर्माण पनि गरिएको छ। अर्थात् त्यहाँनिर एउटा सुन्दर दृश्य देखाउनको लागि त्यहाँ जुन डुबो छन् त्यो डुबोहरू पनि रोपिएका रहेछन्। अहिले हालको लागि चाहिँ यहाँ बाटो हेर्न सक्नुहुन्छ, यस्तो खालको छ। यो स्ट्रिप लाइनिङ देख्न सक्नुहुन्छ। त्यहाँनिर लाइनिङहरू, लेन मार्किङहरू, के अरे लाइन मार्किङहरू भइसकेपछि यस्तो दृश्यहरू देखिन्छ भने झट्ट हेर्दाखेरि चाहिँ यहाँ यसो गर्दै गयो भने त्यो के भन्छ अरे एयरपोर्ट हुन्छ नि, एयरपोर्ट जस्तो देखिँदो रहेछ क्या। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिको एरियाहरूमा पनि हामी जुम गरेर देखाइदिन्छौँ। जुम गर्दाखेरि चाहिँ यस्तो दृश्यहरू देखिन्छ भने अहिले हालको लागि चाहिँ त्यहाँनिर कामहरू चलिरहेका कारणले गर्दा त्यहाँ मान्छेहरू आउजाउ अर्थात् त्यहाँनिर भित्र प्रवेश निषेध गरिएका छन्। बेलुकातिर जुन 5 बजेपछि चाहिँ त्यहाँनिर मान्छेहरू आउजाउ गर्नको लागि दिइनेछ। अहिले हालको लागि दिउँसोको टाइममा चाहिँ त्यहाँ कम्पनीका गाडीहरू आउजाउ गर्छन्, त्यस कारणले त्यहाँनिर चाहिँ भित्र प्रवेश निषेध गरिएका छन्। गाडीहरू त झन् त्यहाँनिर हिँड्नै पाउँदैनन्। मान्छेहरूलाई चाहिँ अलिकता फाटाफुट्टा छिरे पनि खासै केही फरक पर्दैन, तर त्यहाँ यो एरियामा चाहिँ टिकटक बनाउनलाई, भिडियो बनाउनलाई, फोटो खिच्नलाई निकै नै राम्रो एरिया छ। अनि सँगसँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ कालो पत्र गरिसकेपछि त झन् त्यहाँको दृश्य नै फरक हुन्छ। अब हामी बिस्तारै तपाईँहरूलाई उता जुन टोटी टोल छ, टोटी टोलको भाग एरिया छ त्यतापट्टि लिएर जाँदैछौँ। त्यतापट्टिको एरियाहरू हामी तपाईँहरूलाई देखाउनेछौँ, के कस्तो छ त्यो सबै जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि सँगसँगै यो चाहिँ सर्भिस लेन हो है, सर्भिस लेनबाट हामी हिँडिरहेको छौँ भने यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, त्यहाँ मान्छेहरू भिडियो सिडियो खिचिराख्नु भएको छ। किनभने ठाउँै त्यस्तो छ कि त्यो ठाउँ त्यस्तै भएको कारणले गर्दा यहाँनिर मान्छेहरू आउने, भिडियो खिच्ने, फोटो खिच्ने गर्नुहुन्छ। खास गरेर बिहान र बेलुका चाहिँ यहाँ खुल्ला हुन्छ, त्यो समयमा चाहिँ मान्छेहरू ओहोरदोहोर गर्नको लागि पनि आउनुहुन्छ। अनि अहिले बर्खा लागिसक्यो, बर्खा लागिसकेपछि अहिले चाहिँ खेतीपाती अर्थात् त्यहाँनिर धान रोप्ने, कोदो रोप्ने, विभिन्न किसिमका खेतीपातीहरू चलिरहेका छन्। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टि अलरेडी पिचहरू गरेर पनि लेन मार्किङहरू गरेर सिधाइसकेका छन् भने यता माथिपट्टि चाहिँ घाँस डुबोहरू उमारिएका छन्। अर्थात् त्यहाँनिर पानी पऱ्यो भने त्यहाँको माटोहरू चाहिँ सोरेर तल नआओस् भन्नको लागि माथिपट्टिको एरियाहरूमा पनि अलरेडी पिच गरेर लेन मार्किङहरू गरेर सिधाइसकेका छन्। बस त्यहाँनिर पोलहरू हाल्न मात्र बाँकी छाडिएका छन्। हामी अझ अगाडि जाँदैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला भने त्यहाँबाट चाहिँ बाटो उताबाट फेरि जानुपर्ने हुन्छ। यदि इनकेस त्यहाँबाट यसो आउने बाटो भइदिएको भए म यहाँनिर सबै दृश्यहरू देखाउने थिएँ, त्यहाँको दृश्य के कस्तो छ, कुन तरिकाले बनेको छ, त्यो सम्पूर्ण दृश्यहरू मैले देखाउने थिएँ भने अहिले हालको लागि चाहिँ हामी यताबाट जानुपर्ने हुन्छ। अनि यता हेर्न सक्नुहुन्छ यो अन्डरपास हो, यो चाहिँ अन्डरपास बनाइएको छ। अनि बिचबाट खोला पनि बगेको छ, यहाँनिर हेर्न सकिन्छ। अनि तपाईँहरूलाई म यहाँबाट पनि देखाउँछु, यहाँबाट चाहिँ कस्तो देखिन्छ भनेर त्यो दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अन्डरपास छन्। अनि सँगसँगै उतापट्टि हेर्न सक्नुहुन्छ, उतापट्टि कालो पत्र गरेर पनि लेन मार्किङहरू गरिसकेका छन्, लाइन मार्किङहरू। अनि यता तलपट्टि चाहिँ त्यहाँनिर सानसानो डुबो सँगसँगै त्यहाँनिर चाहिँ बिरुवाहरू रोप्नको लागि त्यहाँनिर थुपारिएका रहेछन् डन्डीहरू। इनकेस हामी यहाँबाट जान पाए त अझै राम्रो हुन्थ्यो, त्यहाँबाट जान पाउँदैनौँ, त्यही पनि हामी उता गएर देखाउनेछौँ तपाईँहरूलाई त्यहाँको दृश्यहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले हामी टोटी टोलतिर आइसकेका छौँ। टोटी टोलबाट यो ठानकोट बाँसघारीतिर जाँदैछौँ। यो हेर्न सक्नुहुन्छ सानो एउटा अन्डरपास छ। यतापट्टि पुरै खेतीपातीको कामहरू भइरहेका छन् भने यता स्केटिङ सिक्ने मान्छेहरू पनि रहेछन्। हामी तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ यति मजाको दृश्यहरू छन् के। यो चाहिँ थानकोट बाँसघारी एरिया हो। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ तलपट्टि चाहिँ बाटो बन्द गरिएको छ, अर्थात् त्यतातिर नजानु है भनेर भन्नुभएको छ। हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँको दृश्यहरू देखाइरहेको छौँ। के कस्तो लाग्छ यसो कमेन्ट गर्नुहोला। अब यो छिट्टै नै ओपनिङ हुँदैछ। हुन त अब यो ढिलो हुनुको कारण पनि धेरै नै छन्, त्यो अब त्यतापट्टि नजाउँ। मेन कुरा अब यही केही महिनापछि यो सञ्चालनमा आउनेछ। सञ्चालनमा आइसकेपछि कस्तो जुन जाम थानकोटमा जाम पर्ने थियो अनि असुरक्षित तरिकाले गाडीहरू ओहोरदोहोर गर्थे, त्यो चाहिँ न्यूनीकरण हुन्छ कि हुँदैन भन्ने कुरा छ। अनि सँगसँगै तपाईँको टाइम अवधि जुन हुन्छ, यो नागढुङ्गा पुलिस चेकपोस्टबाट जानुपर्ने, त्यहाँबाट लगभग तल पुग्दाखेरि चाहिँ निकै नै टाइम लाग्थ्यो भने त्यहाँ पनि अहिले बाटोहरू बनाएर कालोपत्र गरिसकेको अवस्था छ भने यता हेर्न सक्नुहुन्छ। हामी अहिले थानकोट बाँसघारीबाट तपाईँहरूलाई नागढुङ्गा सुरुङ मार्गमा पर्ने यो बाटो खण्ड देखाइरहेको छौँ। बाटो खण्ड चाहिँ यस्तो देख्दो रहेछ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि उता अगाडिपट्टिको जुन छ सुरुङ मार्ग अगाडिपट्टिको एरिया छ, त्यतापट्टिको एरिया जुन टोल ट्याक्स लिने एरियाहरू छन्, त्यो टोल ट्याक्स लिने एरियाहरूमा चाहिँ त्यहाँनिर टोल ट्याक्सको लागि क्यामेरा फिटिङदेखि लिएर विभिन्न किसिमका कामहरू भइरहेका छन्। तपाईँहरूलाई हामी अहिले एकछिनमा त्यहाँ पनि देखाउनेछौँ। त्यहाँ पनि माथिपट्टिको जुन भाग एरिया छ त्यतापट्टिको पिचहरू हुने काम भइरहेको छ। अहिले हालको लागि चाहिँ हामी बाँसघारीबाट अर्थात् थानकोट बाँसघारीबाट तपाईँहरूलाई देखाइरहेको छौँ। अनि यताबाट हेर्न सक्नुहुन्छ मौसमलाई निकै नै साथ दिइरहेको छ। मौसमले गर्दा दृश्य पनि अति नै मिठो आइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसमाथि पनि कालो पत्रेमा त्यहाँनिर लेन मार्किङ गरिएका छन्। त्यो लेन मार्किङले पनि कालो पत्रेलाई पनि निकै नै राम्रो देखाइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अहिले तपाईँहरूलाई बाँसघारी अर्थात् यो थानकोट बाँसघारीतिरबाट देखाउँदैछौँ। यो यतापट्टिबाट गइयो भने यो सिधै उता बलम्बु फ्लाइओभरनिर भेटिन्छ, जुन खिसिपिडीमा रहेको छ। अनि सँगसँगै यतापट्टिबाट गइयो भने हेर्न सक्नुहुन्छ, यतापट्टिबाट गइयो भने त्यहाँनिर ठ्याक्कै नागढुङ्गा सुरुङ मार्ग छ, अर्थात् टोटी टोलको जुन टनेल मुख्य पोइन्ट छ त्यहाँनिर ठोकिन्छ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो छ दृश्यहरू। त्यहाँनिर चाहिँ कामहरू चलिरहेका छन्, अर्थात् त्यहाँनिर अलरेडी कालोपत्र त भइसकेका छन् भने त्यहाँनिर चाहिँ टोल ट्याक्सहरू जुन राख्ने छन्, टोल ट्याक्सहरू, त्यो टोल ट्याक्स राख्नको लागि त्यहाँनिर चाहिँ छानो सानो हाल्ने काम चलिरहेको छ। अनि त्यहीँनिर सानो एउटा चेकपोस्ट जस्तो राखिने छ। अहिले हालको लागि चाहिँ त्यहाँनिर यसरी कामहरू भइरहेका छन्, अर्थात् त्यहाँनिर त्यहीँबाट टोल ट्याक्सहरू लाग्ने छन्। हामी तपाईँहरूलाई देखाइरहेको छौँ यो एरियाहरूमा निकै नै राम्रो दृश्यहरू देखिन्छन् यहाँबाट हेर्दाखेरि चाहिँ। अनि त्यसको ठ्याक्कै माथिपट्टि हेर्न सक्नुहुन्छ, माथिपट्टि चाहिँ कालोपत्र गर्नको लागि त्यहाँनिर चाहिँ प्राइमर अलरेडी छरेर राखिएका छन् भने अब केही समय आज अथवा भोलि अथवा पर्सि कहिले हुन्छ त्यो टाइममा चाहिँ त्यहाँनिर माथि पिच हुनेछन्। अरू भागहरू सबै निर्माण गरिसकेका छन् भने त्यहाँ भित्रपट्टिको जुन भागहरू छन् त्यो भागमध्ये चाहिँ इमर्जेन्सी सुरुङ मार्ग छ, त्यो सुरुङ मार्गमा चाहिँ कामहरू चलिरहेका छन् भित्रपट्टि भनेर हामीले सूचना पाएको छौँ। अहिले हालको लागि चाहिँ यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। त्यसपछि यो निर्माण सम्पन्न भइसकेपछि यो जुन नागढुङ्गा सुरुङ मार्ग छ, यो नागढुङ्गा सुरुङ मार्गको कामहरू सम्पन्न भइसकेपछि यहाँबाट गाडीहरू सञ्चालन हुनेछन्। सञ्चालन सँगसँगै त्यहाँनिर चाहिँ टोल ट्याक्स लाग्नेछ, अर्थात् यहाँबाट गाडी जति पनि छिर्छन् त्यो गाडी छिर्नको लागि चाहिँ केही रकमहरू तिर्नुपर्नेछ। अर्थात् ठुला गाडीहरूलाई चाहिँ 500 रुपियाँ तोकिएका छन् भने त्योभन्दा साना गाडीहरूलाई 200 रुपियाँ तोकिएका छन् भने त्योभन्दा अझै साना गाडीहरूलाई चाहिँ 50 रुपियाँ तोकिएका छन्। अनि त्यसपछि तपाईँहरू उताबाट काठमाडौँ छिरिसकेपछि काठमाडौँबाट फेरि यही बाटो फिर्ता जानुहुन्छ भने त्यहाँनिर चाहिँ पैसामा चाहिँ जुन टोल ट्याक्स भनिएको छ टोल ट्याक्समा चाहिँ हेरफेर गरिनेछ, अर्थात् जुन तपाईँले उताबाट आउँदा तिर्नु भएको छ त्योभन्दा अलिकता कम लागत लाग्नेछ। अहिले हालको लागि चाहिँ तपाईँहरूलाई हामी देखाइरहेको छौँ त्यहाँनिर चाहिँ जुन हामीले टोल ट्याक्स भनिरहेका छौँ, टोल ट्याक्स उठाउनको लागि त्यहाँनिर चेकपोस्ट बनाउने काम जारी रहेको छ। अर्थात् त्यहाँनिर क्यामेरा स्यामरा फिटिङ गर्नुपर्ने हुन्छ, अनि सेन्सर फिटिङ गर्नुपर्ने हुन्छ, लाइटहरू फिटिङ गर्नुपर्ने हुन्छ, धेरै कामहरू अझै बाँकी छन्। त्यसको कामहरू चाहिँ चलिरहेका छन्। तपाईँहरूलाई हामी त्यहाँ अलिकता नजिक गएर पनि देखाउनेछौँ के कस्ता संरचनाहरू बनिरहेका छन् भनेर। त्यो एरियाहरूमा चाहिँ धेरै सेन्सरहरू लाग्नेछन्। कतिवटा गाडी गयो, कतिवटा गाडी आयो भने त्यहाँनिर पनि दर्ता हुनेछन्। त्यसको लागि नै भनेर त्यहाँनिर चेकपोस्ट खडा गरिँदैछ, अर्थात् टोल ट्याक्सको लागि त्यहाँनिर चेकपोस्ट खडा गरिँदैछ। हामी त्यहाँ उता जुन टोटी टोल छ, टोटी टोल साइड एरियाबाट पनि तपाईँहरूलाई त्यो एरियाहरू देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अहिले चाहिँ हामी ठ्याक्कै टोटी टोलमा आइसकेका छौँ। टोटी टोलबाट तपाईँहरूलाई देखाइरहेको छौँ। यो चाहिँ तपाईँको नागढुङ्गा सुरुङ मार्गको ठ्याक्कै अगाडिपट्टि देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ टनेल छ, टनेलबाट स्वाइँभित्र छिर्यो भने उता सिस्ने खोला धादिङतिर निस्किन्छ। अहिले हालको लागि चाहिँ तपाईँहरूलाई हामी टोटी टोलबाट देखाइरहेको छौँ। यहाँनिर चाहिँ बिहान भर्खरै पिच गरेको कारणले गर्दा त्यहाँनिर चाहिँ रोलरद्वारा कम्प्रेस गर्ने काम चलिरहेको छ भने यतापट्टि पनि कालोपत्र गर्नको लागि त्यहाँनिर सबै रडहरू बिछाइएका छन्। त्यसको जुन भागखण्ड हुन्छ त्यो भागखण्ड मिलाउनको लागि भए पनि त्यहाँनिर यसरी चिन्हहरू लगाइएका छन्। त्यहाँ बिचमा चाहिँ पिचहरू हुनेछन्। अनि सँगसँगै माथिल्लो भाग जुन एरिया छ, यो जुन बिल्डिङ देखिराख्नु भएको छ त्यो बिल्डिङको माथिल्लो भाग एरियाहरूमा पनि त्यहाँ कालोपत्रे हुनेछन्। त्यो कालोपत्रे गर्नको लागि प्राइमर अलरेडी छरिएका छन् भने त्योभन्दा माथिल्लो भागहरूमा पनि बाटोहरू बनाउने काम जारी राखिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि एउटा बोर्ड छ जुन यहाँनिर टेस्ट भनेर राखिएको छ, नागढुङ्गा सुरुङ भनेर लेखिएको छ। यो बोर्डमा चाहिँ तपाईँको त्यहाँनिर सूचना अथवा केही न केही त त्यहाँनिर राखिनेछ, लाइट अथवा केही न केही त बस्नेछ भने यहाँ सुरुङ मार्ग जुन मेन टनेल छ त्यो टनेलमा त अलरेडी लाइटहरू लगायतका त्यहाँनिर माइकहरू सबै हालेर सिद्धिसकेका छन् भने अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यो एरियाको माथिल्लो बाटो साइड एरियाहरू छन् दायाँ बायाँ, त्यो बाटोहरूमा चाहिँ अहिले कालोपत्रे भइरहेका छ, कालोपत्रे कामहरू गरिरहेका छन् यहाँनिर हेर्न सकिन्छ। अनि सँगसँगै यता लाइटहरू पनि जडान अलरेडी भइसकेका छन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ पोलहरू गाडेर त्यहाँ माथिपट्टि लाइटहरू हालेर सिद्धिसकेका छन् भने बस यहाँनिर तलपट्टिको एरिया जुन छ यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिको एरियाहरूमा चाहिँ त्यहाँनिर कालोपत्र गर्नलाई बाँकी छाडिएका छन्। अरू बाँकी भएको माथिल्लो भागमा जुन छ त्यो भागमा चाहिँ अलरेडी ढलानहरू गरेर सिद्धिसकेका छन्। अनि सँगसँगै यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, त्यहाँनिर बिहानमा मात्रै त्यहाँनिर पिच गरेर त्यहाँनिर चाहिँ पिचलाई कम्प्रेस गर्ने काम चलिरहेको छ भने माथिल्लो साइड एरियामा पनि प्राइमर छरेर राखिएका छन्। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँबाट गइयो भने सिधै त्यहाँनिर सुरुङ मार्गबाट छिरेर सुत्त उता निस्किने बाटो छ भने यो जुन सुरुङ मार्ग छ, सुरुङ मार्ग चाहिँ 2688 मिटर रहेको छ अनि सहायक सुरुङ मार्ग चाहिँ 2597 मिटर रहेको छ। मेन सुरुङ मार्गमा चाहिँ अलरेडी कामहरू सिद्धिसकेका छन् भने सहायक सुरुङ मार्गमा चाहिँ कामहरू त्यहाँनिर चाहिँ अन्तिम चरणमा छन् भने त्यहाँभित्रपट्टि पनि 7वटा सुरुङहरू छन्। अर्थात् जुन सहायक सुरुङ मार्ग र मेन सुरुङ मार्गलाई जोड्ने 7वटा सुरुङ मार्गहरू बनाइएका छन्, तिनीहरूमा पनि कामहरू पनि अलरेडी सिद्धिसकेका छन् भनेर सुन्नमा आएको छ भने उता जुन सिस्ने खोला धादिङतिरको साइड एरिया छ त्यो साइड एरियाहरूमा चाहिँ जुन ल्यान्ड स्लाइडिङहरू छन् त्यो ल्यान्ड स्लाइडिङको लागि त्यहाँ स्टेबल वालहरू लाउने काम चलिरहेको छ। अर्थात् त्यहाँनिर चाहिँ वालहरूमा नट बोल्टहरू ठोकेर अनि जालीहरू लाएर ढलानहरू गर्ने काम चलिरहेको छ। अहिले हालको लागि चाहिँ हामी तपाईँहरूलाई टोटी टोलबाट यहाँको दृश्यहरू देखाइरहेका छौँ। अनि सँगसँगै देश तथा विदेशबाट छोडेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि सँगै नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरूमा फेरि पनि हामी नयाँ भिडियोको साथमा उपस्थिति जनाउनेछौँ। अनि सँगसँगै जुन सिस्ने खोला धादिङ एरियाहरूको छन् त्यसको वरिपरिको दृश्यहरू अवलोकन गराएर त्यहाँको के कति कामहरू सिद्धि त्यसको सम्पूर्ण जानकारीहरू दिनेछौँ भन्दै आजको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस्।